र विशेष गरी जति पनि हाम्रो अर्ग्यानिक रब रहेकोमा जति पनि आउनुभएको हाम्रो तकभरबाट आउनुभएका स्टाफहरूलाई म यहाँ अनुरोध गर्दछु। अब किनकि हाम्रो कार्यक्रम हामी सुरु गर्न लागि परेका छौँ र जति पनि हाम्रा स्टाफहरू हुनुहुन्छ तपाईँहरू यहाँ झट्ट गरेर आइदिने, किनकि र भाइको हातमा पनि कतिवटा उहाँको समय नभएको कारणले गर्दा उहाँ बिजी छ। सन्डेको दिन उहाँ धेरै बिजी हुनुहुन्छ र तपाईँहरू जति पनि हाम्रो स्टाफ हुनुहुन्छ तपाईँहरू चाँडै गरेर यहाँ र भाइको हाम्रो ट्रेडिसनल हाउस, यो हाम्रो गोर्खे जुन घर छ, तपाईँहरू त्यहाँ आइदिने म अनुरोध गर्दछु।
ल भनिदिनुहोस् आज के छ कसो छ भनिदिनुहोस्।
ब्रो नमस्ते, सुन्नुहोस् है, कस्तो लाग्यो के लाग्यो होइन, म त त्यति थाहा छैन, तपाईँको भ्लग हेरेर खालि आएको म, किनभने त म त तपाईँ र होइन, हामी रह्यो, हामीलाई गरिरहन्छु यस्तो कन्सर्टहरू क्या, लाइभ कन्सर्टहरू गरिरहन्छु, त्यही भएर तपाईँकोमा आएर यसो हामी पनि फेमस हौँ न भन्ने कुराले चाहिँ अब तपाईँको भ्लगमा हाल्नु भनेको है।
हजुर फ्याबुलो नमस्ते। हजुर हजुर एकदमै धन्यवाद। हजुर हजुर ल ठिक ठिकै छ ठिकै छ।
ल नरिसाउनुहोस् है,
हुन्छ हुन्छ धन्यवाद।
सन्देश साहब छ हाम्रो है।
के कस्तो भयो होइन,
खोइ कता के छ भन्नु?
सर हाम्रो
ए
ब्रोको कस्तो छ?
यो के छ कति
हजुर भन्नुहोस्। हजुर फ्याबुलो
हाम्रो चाहिँ र भाइ
ल ल यता यता
सरै क्यामेरामै नपसौँ अलिकति यहीँ।
हाम्रो सर छ नि यहाँ, सर
ल त्यतिमा लु ठिक छ। ल
है
यता सर,
लु अब सुरु गर्नुहोस्।
हाम्रो चाहिँ
यहाँ नपसौँ है। लु
पसौँ त हालिदिनुपर्छ।
लु भन्नुहोस्।
हाम्रो चाहिँ 3 गाडी आएको 40जना मान्छे। यहाँ छ हाम्रो सन्देश साहब चाहिँ टिचर हो।
Main head of the family, head of the
3 गाडी 40जना मान्छे।
यहाँ एकछिन एकछिन भाइ सुन्नु, हामी चाहिँ यहाँ सन्देश साहब छ हाम्रो टिचर होइन, र
family.
हजुर हजुर
उहाँको जुन मिसेस छ मेरो बहिनी छ यहाँ। हामीलाई चाहिँ जति कुनै पनि टाइममा चाहिँ
तपाईँ त अस्ति माछा डल्लै खाने मान्छे होइन?
ठिकै ठिकै ठिकै
अब माछा त खाएकै छैन,
तपाईँ त माछा खुट्टा पनि नछोड्ने होइन तपाईँ?
माछा खुट्टा अलिकति खोर्सिदियो। सुन्नुहोस् न, अब हाम्रो खै सन्देश साहब।
सर भाग्यो।
अनि के छ भने चाहिँ हाम्रो जति पनि हाम्रो सरको चाहिँ के छ भने हाम्रो जुन चाहिँ एमआर सप दोकान छ, जति पनि उसले चाहिँ जुनै पनि सालमा चाहिँ उसले चाहिँ हाम्रो कस्टमरलाई चाहिँ घुमाउनु लान्छ।
अच्छा राम्रो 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 राम्रो।
हाम्रो चाहिँ यहाँ हाम्रो सम्धि साहबले चाहिँ
हजुर सरकोबाट सुनिदिउँ न त ल।
यहाँबाट चाहिँ उहाँ सम्धि साहबले चाहिँ हाम्रो सालमा एकपल्ट चाहिँ उहाँको एमआर सप छ, सालमा एकपल्ट दोकान छ, बहिनीले चलाउँछ, उहाँ त अब टिचिङ मान्छे हो।
एमआर सब।
अनि जति पनि यहाँ आउँछ
उहाँले चाहिँ गाउँलेलाई चाहिँ डुलाउनु ल्याउनु,
हजुर, आजको दिनमा चाहिँ जो म सालै नै म मेरो आफ्नो गाहकी ग्राहकहरूलाई, अरू स्टुडेन्टहरूलाई म कता कता घुमाउनु लान्छु।
ल्याउँछ, ग्राहकलाई चाहिँ ल्याउँछ।
गाउँले स्टुडेन्ट गाउँले फर्स्ट अफ अल एउटा शिक्षकको पेसामा काम गर्छु र एउटा महाजनको रूपमा पनि छु।
गाउँलेलाई भनौँ न।
आजको लागि चाहिँ महाजनको लागि, अरू अन्य दिनमा चाहिँ म एउटा शिक्षक हो। र आज सबैजना जति पनि हाम्रो सालै लान्छु,
सालीमै लानुहुन्छ घुमाउनु। आज चाहिँ यहीँ आउनु पर्ने चाहिँ के खे त?
त्यो चाहिँ हाम्रो ग्राहकको उयो इच्छा थियो नि त,
ए यहीँ आउने।
इच्छा अनुसार
उनीहरूको इच्छाले चाहिँ योपालि चाहिँ हाम्रो महाजन हामीलाई र ब्लगमा लानुहोस् भन्ने म उनीहरूलाई खुसी लाग्यो।
तपाईँको भ्लग हेरेर आएको
फेरि यहाँ फेरि मेरो आफ्नो मान्छे हो, झन् मलाई एकदम खुसी जाहेर भयो।
नभए चाहिँ
त्यही कारणले सबैजनालाई मैले तपाईँलाई हिजो पनि उयो गरेको थिएँ, फोन कन्फर्म गरेको थिएँ, हामी 25-30 जना आउँदैछौँ।
धन्यवाद। अब यसपालि तपाईँलाई वचन दिन चाहन्छु, योपालि त जस्तो जे भइगयो, अर्को वर्ष चाहिँ एकदम बवाल हुन्छ, तपाईँहरूको लागि एकदम रेडी हुन्छ माथिल्लो गारा।
किनभने उहाँले चाहिँ पहिला चाहिँ हामीलाई के नेपाल
यहाँ को कोले खानुभयो याकुलाको सुप चाहिँ?
याकुला
हामीले खाएको छैन, मैले खाएको छैन।
ए
उहाँले चाहिँ
याकुला भनेको त के हो?
कुखुराको झोला।
नागाला नागाला नागा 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 छ नागा।
तपाईँको त एमआर सप रहेछ, उहाँले मेरो एक बोरा आँटा डल्लै खाएको अस्ति,
आँटा डल्लै खाएको बोरा आँटा
एक बोरा डल्लै खाएको, माछाको खुट्टा सुट्टा केही छोडेन।
माछा मात्रै अडाइ है।
डल्लै डल्लै खान्छ।
सुन्नु, उहाँले चाहिँ के भन्छ, हाम्रो सालै पछि चाहिँ नेपाल लान्छ, कोही बेला कहाँ लान्छ, के
राम्रो हो राम्रो,
शनिबार घुम्नु
कसलाई
गर्छ होइन।
लानु
नेपाल, कसलाई सिक्किम, कसलाई दार्जिलिङ। योपालि त आफ्नै,
उहाँको गाहकी जति पनि आउने चाहिँ उहाँको ठुलो दोकान छ।
योपालि त आफ्नो अर्ग्यानिक जग्गामा आएर त हामीलाई एकदम खुसी भयो।
आजको चाहिँ के छ भने चाहिँ यहाँनिर उहाँहरूले सबैले उसको ग्राहकहरूले भन्दा चाहिँ यहाँ आएको होइन, तर उहाँहरूको चाहिँ के भने बहिनी छ उहाँको के अरे मिसेस छ, उहाँले चाहिँ दोकान चलाउँछ।
दामी दामी।
उहाँले चाहिँ के गर्छ, 3 गाडी 4 गाडी चाहिँ सालमा चाहिँ कन्टिन्यू
राम्रो राम्रो राम्रो।
घुमाउनु डुलाउनु लाने कार्यक्रम गर्छ।
जनवरीमा फेब्रुअरीमा
ल यो चाहिँ तपाईँको।
र यो होइन, तपाईँलाई एउटा बात भन्दै
हजुर
तपाईँलाई एउटा बात भन्छु कि उनले त अस्ति माछा डल्लै खायो, आज पनि एक डल्लै खान्छ त।
त्यो खानु पऱ्यो नि है।
भन्नुहोस् न।
सुन्नु न, अब यहाँ हाम्रो सन्तमान जोजोले उहाँले पनि के भन्नु इच्छा जाहेर गर्छ, एकदम ओगिरी नै।
ल सो जो जो फ्याबुलो लु भनिदिनु पऱ्यो जोजोकोबाट।
मेरो त भन्नु के छ भनेदेखिलाई बिचरा भाइले यस्तो
हजुर हजुर
रिटायर भएको मुस्लिम हो उहाँ चाहिँ।
जग्गालाई राम्रो बनाउनु भयो एकदम होइन। भाइको मैले भ्लग हेरिबस्छु होइन।
बेलुकै पछि भ्लग हेरिबस्छु, एकदम राम्रो बनाउनु भयो यहाँनिर। एकदम भाइले चट्याङलाई पनि मान्छे आएर होइन इन्जोय गरेर हिँड्ने, आफ्नै होइन दुःख सुख पकाउने गर्ने हो, एकदम राम्रो भयो।
इन्जोय गर्नुपर्ने।
एकदम अर्ग्यानिक खाना एकदम होइन, पहाडे कुखुराको सुप भयो होइन, गुन्द्रुकको रस, सबै किनिमाको रसदेखि लिएर सबै सिद्राको अचार, एकदम राम्रो, एकदम राम्रो। यो चाहिँ एकदम राम्रो, म त राम्रो लाग्यो एकदम।
लसो धन्यवाद जोजो है।
हाम्रो आशीर्वाद चाहिँ भाइलाई लागि नै रहोस्, आशीर्वाद चाहिँ हाम्रो ल।
लसो लसो इन्जोय गर्दै गर्नुहोस् होला। र अब पालो हाम्रो टकबरको। ल तपाईँहरूको कार्यक्रम सुरु गर्नुहोस् होला। हजुर, टकबर कहाँ?
र विशेष गरी आज हामी रबरलाई भेट्न आएका थियौँ र सम्पूर्ण हाम्रो टिमलाई यहाँ बसिदिने म अनुरोध गर्दै, र हामी जति पनि काम गर्छौँ, कमानमा गर्छौँ या बस्तीमा गर्छौँ, दुःख गर्छौँ, जे पनि गरे तापनि हामीले एउटा हृदयबाट माया गरेर आएको हाम्रो रब र नेभर गिभ अप, सबले भन्नुहोस् नेभर गिभ अप। र हामी रबलाई माया गरेको छौँ। र आज हाम्रो यहाँ तीनजना हाम्रो जुन स्टाफ छ उहाँलाई हामीले फेयरवेलको कार्यक्रम राखेको छौँ। र योभन्दा अगाडि चाहिँ हामीले रबलाई एउटा सानो गिफ्ट मैले लिएको छु र उहाँलाई म यो गिफ्ट प्रदान गर्न चाहेको छु। र यो माइक्रोफोन हाम्रो मन्सी बाबु जुन हाम्रो गार्डनको अर्गनाइज जुन हुन्छ उहाँलाई म दिन चाहन्छु। र रबरले कसैलाई भिडियो गर्नु दिनुहोस् र म रबरलाई चाहिँ यहाँ सानो गिफ्ट म दिन चाहिरहेको छु।
ल औँली आउँछ है। ल खासै आज खासै फेयरवेलको चाहिँ के खास फेयरवेलको विषयमा अलिक भनिदिनु।
एकछिन पहिला होइन, पहिला खदालाई चाहिँ त्यहाँबाट म भन्छु नि, पहिला रबरलाई सर एकजनाले खदा लगाइदिनु त, लु रबरलाई खदा एकछिन, लु सबै एकता हेर्नु यो भिडियो रबरलाई। र यो मेरो चाहिँ सानो उपहार है, र यो चाहिँ मेरो उहिलेको यहाँ रबरले यसलाई भित्र लुकाएर नखोलिदिनुहोस्, यहीँ खोलिदिनुहोस् भन्दै उहाँलाई म एउटा निवेदन पनि गर्दैछु, एकताल हेरिदिनु पर्यो।
एकपल्ट हेर्नुपर्छ नि, हेर्नु त के छ ब्रो, लाइभ हेर्नु पऱ्यो नि हामी।
अर्ग्यानिक कुरो छ यहाँ।
सबैभन्दा पहिला तपाईँहरू टकबरबाट आउनुभएको छ है। सब टकबरबाट आउनुभयो अनि साथै यहाँ आज धेरै टाढो टाढोबाट आउनुभएको छ। यहाँ ग्लेनमनबाट उहाँको बाबाको पालोदेखि नै उहाँको गाउँवासीलाई यसरी सालमा एकचोटि उहाँहरूले पिकनिक लानुहुन्थेछ। यो पनि एकदमै राम्रो कुरो, ताली लगाइदिनुहोस् उहाँको लागि है।
धन्यवाद।
अनि हाम्रो ग्लेनमनको सर उहाँ हुनुहुन्छ।
आउनुहोस् आउनुहोस् सर।
अनि हजुर, अनि यहाँ सिक्किमबाट आउनुभएको छ, गोरुबथानबाट आउनुभएको छ, माने भन्ज्याङबाट आउनुभएको छ, धेरै टाढो टाढोबाट। किन आयो आज भन्दा यो एउटा हाम्रो गोर्खाको संस्कृति हेर्नु र यसमै सुरमा सुगन्ध तपाईँहरूको जुन अहिले हामीले मनोरञ्जन हेऱ्यौँ एकदमै राम्रो छ। दुःख त हामी गर्ने नै हो नि हामी
एकपल्ट हो त्यो खोल्नुहोस् न, हेरौँ
पहिला यो खोलौँ
है।
पहिला, खोल्नु न, हेरौँ पहिला के रहेछ हेरौँ न।
त्यहाँबाट बादमा, पहिला यो खोलौँ, यसको विषयमा तपाईँले भनिदिनुहोस्।
ल ल ल, होइन होइन, ल ब्रो,
पहिला यो खोलौँ, के चाहिँ रहेछ यो?
यो विषय चाहिँ अब उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हुन त अहिले को कोले के के ल्याइदियो होला म भन्न सक्दिनँ। एउटा गरिबी मान्छे, एउटा सानो यो होमस्टेमा चाहिँ मैले त्यो देखिनँ र त्यो कारणले गर्दा मैले यो ल्याइदिएको है उहाँलाई।
होइन होइन, जे पनि ल्यायो तपाईँले अमूल्य चिजै ल्यायो,
मेरो साथीभाइलाई पनि थाहा छैन यो कुरोमा।
मलाई लाग्दैछ यो एउटा हाम्रो गोर्खा जातिकै बाजा गाजामै आउने चिज होला
अमूल्य चिजै ल्याएछ नि।
होइन होइन, यो अर्को हेर्नुहोस्, भन्नुहोस्
भन्ने चाहिँ मलाई लागिरहेको छ।
ल ल ल ल, हेरौँ हेरौँ,
बिस्तारै खोल्नुहोस् है, पड्किनु सक्छ फेरि।
ल हेरौँ हेरौँ,
यो चाहिँ सानो उपहार है सबै गाइसहरूलाई, हेर्नुहोस्।
हजुर हजुर हुन्छ।
ओहो,
गाडीको फिल्टर होला,
लु ब्रो, लु खोल्नु त ब्रो, हेरौँ।
गाडीको फिल्टर पो होला है।
के चाहिँ रहेछ?
यो चाहिँ धिप्री बत्ती रे, यो चाहिँ पित्तलको धिप्री बत्ती।
ल ल ल, पित्तलको।
यसमा चाहिँ हामीले कसरी पढ्यौँ, कसरी हुर्क्यौँ, कसरी हामीले होमवर्कहरू गऱ्यौँ,
तपाईँलाई एकदम
हजुर
यो चाहिँ तपाईँले भनिदिनुहोस् यो विषयमा।
धन्यवाद।
क्या हो यो लाइट त तपाईँले जेनेरेटर त ल्यायो, तर
अब यो
हजुर हजुर, अँ ठिक हो ठिक हो।
यसको कति दायित्व थियो यो भनिदिनुहोस्। यसको
धिप्री उहाँ पछाडि हेर्नेले पनि हेर्नु पर्यो, यो रहेछ है उहाँहरूले ल्याउनु भएको।
लु जो भन्नु पऱ्यो, अँ
र यसमा पनि हाम्रो एउटा इतिहासै लुकेको छ है।
लु जो भन्नु पऱ्यो।
योभन्दा पछाडिको त्योभन्दा अगाडि चाहिँ यो हो नि त,
हजुर हजुर हजुर, यो
हजुर हजुर हजुर
गोर्खाहरूले पिटेर बनाएको
बनाएको एकदम।
हजुर
यो चाहिँ पछाडि बनिएको उयो ल्याम्प भन्छ त्यसलाई, लालटिन।
हजुर, ल्याम्प ल्याम्प
लालटिन। अब लालटिन पनि मुभीमा खेल्यो भनेपछि यसकोमा पनि हाम्रो नेपाली मुभीतिर पहिला पहिलाकोमा यसको पनि किरदार बहुतै छ, तपाईँले हेर्नु सक्नुहुन्छ।
बहुत छ एकदम एकदम।
अब यो नानीहरूलाई त यो के हो भने त अहिले यसले त बम भन्छ नि।
हजुर हुन्छ हुन्छ।
सलेदो भएको ग्रेड रहेछ भन्यो भने मारी गयो नि अब हो। तर हामी यहाँ जति पनि अहिलेको जेनेरेसन, हाम्रो जेनेरेसन छ नि पुरानो, हामीलाई चाहिँ थाहा छ यसको कहानी।
हजुर हजुर हजुर
यसमै पढेर कतिजना अफसर पनि भयो होइन?
हजुर, भयो भयो भयो
हाम्रो चाहिँ गाउँघरमा छ पनि। अन्त त्यसले गर्दा दाजुले यो हाम्रो एउटा जोजोले गोर्खा घरमा गोर्खाहरूको जुन इतिहासको कुरोहरू राख्नु भएको छ ल्याइदिनु भयो।
जोजोले
तपाईँलाई धन्यवाद, तपाईँको टिमलाई धन्यवाद, तपाईँको फ्यामिलीलाई धन्यवाद है। र एकदमै तपाईँहरूकोमा छ भने पनि तपाईँले ल्याउनु भयो भने राम्रो हुनेछ। यो यहाँ तपाईँको नामसहित यहाँ लेखेर चाहिँ हामी म यहाँ राख्नेछु।
मेरो गिफ्ट तपाईँलाई कस्तो लाग्यो?
ल, तपाईँको कार्यक्रम जारी राख्नुहोस् होला भन्न चाहन्छु है। एकदमै धन्यवाद।
अन्त मेरो पनि पेज छ गगन जिम्बा, जस्तो रबरले काम गर्नुहुन्छ त्यस्तै टाइपको मैले पनि भिडियोहरू बनाउँदैछु। तपाईँले पनि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। हाम्रो भक्तेको मात्रै भ्लग नहेर्नुहोस्, रबरको म पनि सबैको हेर्छु। आरजे सकर मैले भन्नु चाहेको उहाँको नहेर्नुहोस्, तर हामीलाई पनि एउटा है सपोर्ट गरिदिनुहोस् भन्ने छ है।
सपोर्ट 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 गर्छ अलवेज अलवेज अलवेज।
लु सबैलाई एकदमै गोर्खालाई जय गोर्खा, गोर्खे सलाम।
ल, हाम्रो के जिम्बा भन्नुभयो तपाईँको?
मेरो गगन जिम्बा
गगन जिम्बा पेजलाई तपाईँले फलो गर्नुहोस् है, सब्सक्राइब गरिदिनुहोस् होला।
फलो गरिदिनुहोस्।
र आजको फेयरवेल कार्यक्रमलाई अगाडि बढाउँदै है, ल ल सुरु गर्नुहोस् है।
जति पनि दार्जिलिङ बजार छ, जति पनि हाम्रो बस्ती छ, सब हाम्रो के हो, हामी कमान बस्ती छौँ र बजार छ, दोकानपाट छ। र यसो भन्दै हाम्रो आज कमानमा अवकाश प्राप्त उहाँ 58 वर्ष पुगेर पनि उहाँले एकदम सुचारू रूपमा उहाँले एकदमै आफ्नो निष्पक्ष भावनामा, उहाँले आफ्नो डिसिप्लिनमा, उहाँले आफ्नो जस्तै हाम्रो कमानको कार्य जति पनि थियो उहाँले 58 वर्षमा एकदमै सुचारू रूपमा चढाउनु भएकोमा हाम्रो चपरासी बाबु प्रभाकर राईज्यूलाई आज हामी उहाँलाई फेयरवेल कार्यक्रम गर्दैछौँ, साथै उहाँलाई सम्मान गर्दैछौँ। उहाँलाई हामीले माया तोडेको होइनौँ, उहाँलाई हामीले माया जोडेका हौँ। र यस्तै हाम्रो 3जना छ, हामीले स्टाफहरूलाई फेयरवेल दिनुपर्ने। तपाईँहरूले पनि जति पनि कमानको काम गर्नुहुन्छ नि, तपाईँहरू नलजाउनुहोस्। कमान छ र बजार छ, बस्ती छ र बजार छ, सहर छ। र यस्तै प्रकारले हामी कमानमा एकदमै हाम्रो एकदमै निष्पक्ष भावनामा हाम्रो सुचारू रूपमा चलाउनु हुने चपरासी बाउ प्रभाकर राईज्यूलाई खदामाला गर्दै उहाँलाई आज फेयरवेल दिइरहेका छौँ र उहाँलाई खदा अर्पण।
ताली लगाइदिनुहोस् है।
र सबैजना ताली लगाइदिनुहोस्। र सम्पूर्ण आएको हामी कमानको स्टाफ हो,
कुन कमान भन्नुभयो?
हामी तकबर कमानबाट आएको, तकबर फर्स्ट डिभिजन।
तकबर फर्स्ट डिभिजन।
र यसरी हामी युगेन लेप्चाज्यू
अलिक फिन्जेको हौ।
र हाम्रो यहाँ हाम्रो सुधीर खालिङज्यूलाई पनि हामी यहाँ हामी गर्दछौँ। र सबैले खदा अर्पण गरिदिने म अनुरोध गर्दै हाम्रो रबको यो ठाउँमा चाहिँ एकदम अर्ग्यानिक हाम्रो कार्यक्रम भइरहेको छ र सम्पूर्णले तपाईँले स्वागत गर्दै ताली गर्दै तपाईँले हाम्रो जुन हाम्रो स्टाफहरूलाई तपाईँले एउटा सम्मान दिनुहुन्छ भन्दै म हजुरलाई अनुरोध गर्दछु। र खदा मालाको अर्पणको हाम्रो कार्यक्रम चलिरहेको छ। र हाम्रा तकबर प्रथम विभाग एसिस्टेन्ट म्यानेजरको तर्फबाट पनि उहाँले एकदम सुचारू रूपमा काम गरेको उहाँलाई धन्यवाद दिँदै हाम्रो युगेन लेप्चा, प्रभाकर राई अनि सुधीर राईलाई पनि खदा अर्पण गरिरहेको छ। र आजको कार्यक्रमलाई हाम्रो यहाँ गिफ्ट पनि केही प्रदान गरेछौँ। र हाम्रो मुन्सी बाउ, उहाँ चाहिँ हाम्रो तकबर प्रथम विभागको मुन्सी बाउको तर्फबाट हामी पारितोषिक वितरण गरिरहेका छौँ। र आज हाम्रो तकबर प्रथम विभाग मुन्सी बाबुको तर्फबाट उहाँलाई हामी अब एउटा प्रेरणा स्वरूप उहाँलाई माया एउटा मोह गर्दै हामीले उहाँलाई हामी पारितोषिक वितरण गरिरहेका छौँ। र मुन्सी बाबुको बाहुलीबाट चपरासी अनि हाम्रा स्टाफ सब स्टाफ सुधीर राईज्यू अनि युगेन लेप्चालाई हामी पारितोषिक वितरण गरिरहेछौँ। अनि हाम्रा सर एसिस्टेन्ट म्यानेजरज्यू तपाईँ पनि यहाँ आइदिने अनुरोध गर्दछु।
ऊ माथि पिङ खेल्नु गइसक्यो थुप्रो। जान
र अब विशेष गरी चाहिँ हामी चाहिँ आज यो ठाउँमा हाम्रो एकदमै प्रचलित हुनुभएका भाइ रब भाइकोमा हामी आज यो सानो हामीले प्रोग्राम लिएर आएका छौँ।
तिनटा गिफ्ट चाहिँ कसको?
यो एउटा सानो कार्यक्रम, विशेष गरी चाहिँ हाम्रो तकभर फर्स्ट डिभिजन स्टाफहरू, चिया बगानमा काम गर्ने एउटा स्टाफहरू चाहिँ उहाँहरू एउटा आफ्नो उमेर पुगेर रिटायर हुनुभएको थियो होइन। र हामीलाई चाहिँ एउटा पुरा इच्छा थियो, हामी चाहिँ रब्रो भाइकोमा एउटा गएर चाहिँ यसरी नै उहाँ हामी साथीभाइलाई चाहिँ एकदम राम्रोसँग सम्मान गरेर एउटा बिदाई दिने एउटा हाम्रो ठुलो इच्छा थियो। आज त्यो इच्छा पुरा हुन गइरहेछ है। र हामी यहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने आज यो ठाउँमा आएर एकदमै इन्जोय गऱ्यौँ, मजा गऱ्यौँ है, ठाउँहरू राम्रो लाग्यो है। र यसरी नै पछि पनि यसरी नै आउनु पाऊँ यो ठाउँमा। यो ठाउँलाई हेर्दा यति नै राम्रो लाग्यो, आनन्द लाग्यो है। यो ठाउँमा चाहिँ फेरि पनि दोबारा हाम्रो साथीभाइलाई लिएर आउनु पाऊँ है। र यसो भन्दै नै हामी हाम्रो सँगै गर्ने दाजुहरूसँग अब ड्युटीबाट बिदाई भइरहेको छ उहाँहरू है। त्यस कारणले चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा चिनो पछिसम्म हामीलाई नबिर्सोस्, हामी पनि उहाँलाई नबिर्स्यौँ भनेर एउटा सानो कोसेली लिएर आज यो ठाउँमा आएको छौँ है। र उहाँहरूलाई सानो हामी कोसेली दिनु गइरहेछौँ र भाइ च्यानल माध्यमद्वारा गइरहेछौँ र हामी सानो कोसेली दिन गइरहेछौँ।
एकदमै एकदमै एकदमै। ल ताली लगाइदिनु पर्ने भयो।
र अहिले हाम्रो मन्ची बाबुको तर्फबाट उहाँलाई पारितोषिक एउटा भनौँ एउटा सम्झना भेट हामीले उहाँलाई एउटा गिफ्ट दिइरहेको छौँ, चिनो पुरस्कार। र यसरी युगेन लेप्चाज्यूलाई पनि हामीले सानो पुरस्कार। र हाम्रो दाजु हाम्रो एसिस्टेन्ट म्यानेजर सर युवा साहबको तर्फबाट उहाँलाई पनि हामी सुधीर राईज्यूलाई पनि हामी गिफ्टहरू ल हुन्छ, धन्यवाद भन्दै अब हाम्रो कार्यक्रम के हामी रमाइलो गर्नेछौँ र रबरोकोमा आएर हामीले धेरै आनन्द पाएका छौँ।
धन्यवाद। एकदमै एकदम। अरे न भ्याउलै भ्याउलै। ल सर, ल सर, बस्नु गर्नु सर।
अन्तमा
ल अब यी यहाँ कार्यक्रम सकियो। यी आमामामा के हो अस्ति आमा आज के खाइयो?
होला हाम्रा जति पनि हाम्रा अग्रजहरू उहाँहरू हुनुहुन्छ, हाम्रो गुरु। आज हामी रबरकोमा आएर कार्यक्रम सञ्चालन गरिरहेको छौँ ताकि आजको दिनमा हाम्रो
ढेँडो खाएन आज?
देखेको छैन, उहाँ एकदमै भ्लगर हुनुहुन्छ।
ढेँडो छ पुरा। ढेँडो पुरा 41जना भयो, अन्त हामीले दिइहाल त्यो
त्यसै कारण
ढेँडो खाएन?
यहाँ हाम्रो काकाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, सबैजना
ढेँडो चाहिँ अर्डर थियो।
आहा ल खाउँ खाउँ खाउँ। ल सर मजाले खाउँ है। ल सर।
उहाँहरूलाई आज।